www.cinemaxtvnepal.com।
म कागजपत्रको कलाकार हो।
किन कलाकार भन्दैन सर?
म जहिले पनि लाइक मलाई कागजपत्रमा मात्रै भन्दिनँ, जेनरली पनि मलाई सबैजनाले प्रश्न गर्नु हुँदाखेरि चाहिँ म कलाकार नै हो जस्तो लाग्छ होइन। मलाई चाहिँ एउटा दिएको परिस्थितिमा चाहिँ हिरो हुन मनपर्छ, न कि आवरणले हिरो हुन मनपर्छ होइन। म क्यारेक्टरमा चाहिँ हिरो देखिउँ तर मेरो आवरण चाहिँ नहोस्, त्यो हिसाबको जुन हिसाबले हामीले सोचिरहेको हुन्छौँ नि, त्यो एउटा स्कल्पचर बनाएर बसिरहेको हुन्छौँ दिमागमा। हिरो भन्ने बित्तिकै सेतो छाला, मस्कुलर बडी हुन्छ नि, त्यो बनाएर बसिरहेको हुन्छौँ। तर कागजपत्रमा मात्रै होइन, म नर्मली पनि जेनरली म कलाकारै मान्छु आफूलाई।
के छ तपाईँको नजरबाट हेरिदिनुहोस् न, कागजपत्र कस्तो छ?
कागजपत्र त्यही एउटा सोसल जनरामा बनेको फिल्म हो, सोसल कमेडी हो। तपाईँहरूले त्यसमा चाहिँ अब त्यही हो, हामी यसले देखिराखे, भोगिराखे, सुनिराखे कथावस्तुलाई हामीले पर्दासम्म ल्याउने कोसिस गरेको छौँ। हामीले जहिले पनि अब आफ्नो 100% दिने कोसिस गरिराखेको हुन्छौँ होइन। अब त्यसमा अब त्यही हो, लाइक विभिन्न तपाईँहरूले अब यो सुनिरहनु भएको, देखिरहनु भएको पात्रहरू हुनुहुन्छ। अब तपाईँहरूकै आफ्नै दाईहरूसँग घटेको घटना हुनसक्छ त्यो होइन। कति धेरै युथहरू हुनुहुन्छ जो चाहिँ बाहिर गइरहनु भएको छ होइन। अनि हामीले त्यो कुरालाई चाहिँ अलि धेरै रमाइलो तरिकाले देखाउने कोसिस गरेको छौँ। अपिल दाईले भन्नुभएको जस्तै यहाँ चाहिँ अलिकति कमेडी कुराहरू मैले रमाइलोसँग केही कुरा बोल्छु भने चाहिँ मान्छेहरूलाई चाँडै छुन्छ। म एकदम गहन भएर बसेर केही बोल्छु भने चाहिँ मान्छेलाई एकदम बोरिङ हुन्छ नि त, त्यो सटल भएर जान्छ नि त। अनि त्यो फ्लक्चुएट हुन जरुरी पनि छ जुन हिसाबले स्क्रिप्टिङ भएको छ। अनि त्यही हो, रमाइलो लाग्छ जस्तो लाग्छ फिल्म हेर्दासम्म।
के छ कागजपत्रमा तपाईँले जुन क्यारेक्टर पोर्ट्रे गर्नुभएको छ, गर्नुभएको छ, त्यो पात्रले आम दर्शकलाई हँसाउँछ, रुवाउँछ अथवा सोच्न बाध्य बनाउँछ, के छ?
हजुर हजुर हजुर, त्यो चाहिँ अलिकति भए पनि त्यो एक्सपेक्टेसन चाहिँ छ होइन, त्यो चाहिँ हुन्छ भनेर। अनि त्यही हो, हँसाउँछ पनि मेरो क्यारेक्टर चाहिँ, रुवाउँछ पनि। अनि अब त्यही हो, अब मायालु पनि बनाउँछ जस्तो लाग्छ। केशवको क्यारेक्टरलाई हेर्दाखेरि चाहिँ दर्शकहरू एकछिन मायामा पर्नुहुन्छ होला, उहाँहरूको एकहोरो प्रेम सम्झिनु हुनसक्छ होइन, हाँस्नु पनि हुन्छ होला मेरो कतिवटा डायलग्सहरूले, त्यो सिनहरूले पनि। सो let's hope अब यो दर्शक सामु पुगेर उहाँहरूले हामीलाई एन्सर नदिएसम्म त हामी केही पनि भन्नै सक्दैनौँ। एकदम धेरै मैले चाहिँ अहिलेसम्म काम गरेको मध्येमा चाहिँ म शिल्पालाई चाहिँ म एकदम धेरै सम्मान गर्छु। कुन कुरामा भन्दाखेरि एकदम धेरै मेहनती छ होइन। उसलाई यो लगाएर कुरा काम गर न भन्दा उसले कहिले पनि नाइ भन्दैन। यदि स्क्रिप्टमा त्यो साँच्चै नै त्यो सिनहरू इम्पोर्टेन्ट छ भने ऊ एकदम धेरै त्यो काम गर्न चाहिँ एकदम रेडी हुन्छ होइन। लाइक ए मलाई यो मन पर्दैन, म लाउँदिनँ, म यो गर्दिनँ भन्ने चाहिँ पाएन मैले। अनि त्यो कुराले चाहिँ म आफूलाई चाहिँ लक्की फिल गर्छु। Like I got like such a fine, fine actor.
शिल्पाजी, साँच्चै तपाईँले अब यसै फिल्म मार्फत भर्खर पटना टेक्नु भएको छ, मतलब यसै फिल्मबाट
हजुर हजुर हजुर
कस्तो रहेछ यहाँको सिस्टम, यहाँको तरिका, अथवा यहाँको तपाईँले सोचेभन्दा बढी पाउनुभयो होला जिटिङ कम्प्लेक्स रहेछ कि
हजुर हजुर हजुर। गाह्रो त त्यस्तो साह्रो गाह्रो त भएन, कम्पेरिङ त उता त धेरै नै डिफ्रेन्स हुन्छ होइन, बजेटै हाम्रो एकदमै डिफ्रेन्स हुन्छ, प्रडक्सन भ्याल्यु नै डिफ्रेन्ट हुन्छ। तर यहाँ आएपछि चाहिँ फर्स्टमा गाह्रो भयो, मलाई गाह्रो भएन भन्दिनँ होइन, अनेस्टली भन्दाखेरि चाहिँ। तर बिस्तारै लास्टमा गएर हुने भनेको त्यही हामीलाई मनपर्ने भने हामीले एक्टर्सहरूलाई त लास्टमा गएर कामै हो होइन, जसरी भए पनि क्यामेरा आउनुहोस्, अगाडि काम गर्न पाओस्। अनि लास्टमा ध्यान चाहिँ सबै स्क्रिप्टमा, सिनमा हुन्थ्यो। अनि जुन नयाँ फिल्म गर्ने बित्तिकै जुन ठाउँमा भए पनि I think it's a new experience, अनि धेरै कुरा सिक्न पाएँ मैले यहाँ आएर काम गरेर। सो म त्यो कुरा चाहिँ एकदम पोजिटिभ लिन्छु हो। त्यो कति चेन्जेसहरू गर्नुपर्छ यहाँ, धेरै प्रोफेसनलिजम छैन, धेरै टाइम म्यानेजमेन्ट छैन, त्यो कुरालाई चाहिँ अझै हामीले सुधार गर्न सक्छौँ। तर अन्तमा चाहिँ रमाइलो भयो एकदम।
के छ फिल्ममा रोमान्स कतिको हेर्न पाइन्छ तपाईँहरूको? हातमा घडी लाउने कुराहरू पनि हुन्छ।
ए हाम्रो हेर्न पाउनुहुनेछ कागजपत्र, हजुर, रुवाउँछ पनि हँसाउँछ पनि।
मैले अघि भने नि हामी दुईजना।
कि कस्तो यो आम नेपालीको कथा हो कि जो अस्ट्रेलिया जाने अथवा यो चक्करमा त्यस्तै कागज गर्ने मान्छेहरू जाने कि छ?
होइन, अहिले त मलाई के लाग्छ भने ओभरअल हाम्रो नेपालमा जसलाई एउटा घरबाट एकजना मान्छेको चाहिँ ड्रिम हुन्छ कि बाहिर जाउँ पैसा कमाउँ भनेर कि त्यो चाहिँ हरेक घरबाट गइरहेको हुन्छ होइन। सो यो अभियसली आम मान्छेकै भयो होइन। म त्यो प्रोसेसमा नगए पनि मेरो बहिनी गएको हुनसक्छ अथवा मेरो ठुलो मम्मीको छोरी ठुलोबाको छोरा काइन्ड अफ छिमेकी होइन। त्यही भएर त्यो एकदमै अलग भन्ने चाहिँ छैन कि यो जसलाई पनि रिलेट हुन्छ कि त्यो रिलेटेबल छैन भन्ने चाहिँ हुँदैन। अब मेन क्यारेक्टर जो भयो उसको चाहिँ ऊ चाहिँ अब के भन्छ त्यसलाई, उसले चाहिँ अब प्रोसेस नै गरे भएर सायद हामीलाई त्यस्तो लाग्न सक्छ कि अब मैले भोगेको छैन, मलाई रिलेट नहोला कि मैले त त्यो प्रोसेस थ्रु जानु परेको छैन भन्ने होला होइन। तर त्यस्तो त्यो एकदम अपार्ट चाहिँ छैन कि सबैलाई रिलेट हुन्छ यो।
डाक्टर साहब, के रह्यो कि खास
खास केही रहेन। त्यो एक दुईवटा सिन हेर्दा नै मनमा आनन्द चाहिँ आएको थियो ल।
आफ्नो हेरिरहेको हुन्छ, आफूले भोगिरहेको हुन्छ, बिहाइन्ड the scene याद आउँछ। सो अडियन्सेसहरूले कसरी हेरिदिनुहुन्छ होला, कसरी लिइदिनुहुन्छ होला भनेर एउटा एक्साइटेड पनि छ यसको।
मेरो त के सबै भनि नै सक्नु भयो, त्यस्तो खासै केही पनि छैन होइन। यस्तो फिल्म अलिकति कमर्सियली प्लस क्रिटिकली पनि क्लेम्ड भयो भने चाहिँ क्यारेक्टर पनि माथि उठ्ने हो, हामीलाई पनि फाइदा हुने हो। प्लस कुनै पनि कलाकारले प्रड्युसर डुबोस्, फिल्म फ्लप होस् भन्ने चाहँदैन, किनकि फिल्मले जति हाइप पायो त्यति नै कलाकारहरूले पनि अर्को काम पाउने अथवा उहाँहरूको काम पनि जज हुने टाइम हो त्यो होइन। सो अब ट्रेलरहरू पनि धेरै कुराहरू थाहा भइसकेको हुन्छ, गीत पनि आइसकेको छ, चैत 8मा रिलिज हुँदैछ। त्यही हो, म पनि अलिक डराइरहेको छु, एक्साइटेड, अलि नर्भसै छु भनौँ न। सो त्यही हो।
धन्यवाद।
धन्यवाद।
Thank you.